अहिले यतिखेर हामीले भरतपुर हाकिम चोकमा यी नानीलाई अल्पत्र अवस्थामा फेला पारेका छौँ। यो म्यासेज, यो खबर सबैसम्म प्रवाह गरिदिन आग्रह गर्छु। आराम नै
मैले चाहिँ 15 मिनट जति भयो।
3 घन्टा भइसक्यो।
3 घन्टा भयो।
तपाईँलाई फोन गर्नुभन्दा 10-15 मिनट अगाडि भेटेँ मैले चाहिँ।
कहाँदेखि आएको तिमी?
कता भयो?
हजुर,
कता भयो?
तिमी कहाँबाट आएको यहाँ?
कता भयो?
कोठाबाट? तिम्रो कोठा कहाँ हो?
माथि माथि
माथि? कहाँ माथि कोठा?
नेपाल।
कतिखेर आएको यहाँ?
अझ
तिम्रो मम्मीको नाम के हो? हजुर, के नाम?
समृद्धि।
के नाम? शान्ति। बाबाको नाम के हो? यो निकाल त ल, यो निकालेर बोल त, निकाल निकाल निकाल।
एकैछिन निकाल।
एकछिन अहिले म के के किनिदिन्छु, के के किनिदिन्छु। के हो तिम्रो नाम ल भन मलाई सुरुबाट। हजुर, सन्तोषी, समृद्धि। अनि बाबाको नाम के हो?
बाबु नाम, मेरो बाबु नाम त, मेरो बाबु नाम त, मेरो बाबु नाम,
के नाम?
मेरो बाबु नाम त, मेरो बाबु नाम त, मेरो बाबु नाम त, बाबा।
ल हिँड मसँग, अब हिँड। जाने कि नजाने?
जाने नि अङ्कलसँग मिठो मिठो कुरा खान पाइन्छ।
नमस्कार है, नमस्कार नमस्कार। ल आऊ,
खबर पाइकन आइसक्नु भएको छ। बेलुकाबाट ल सबैलाई प्रचार भयो थाहा भइहाल्छ।
ल आऊ, आऊ,
ल हेर त,
जाऊ अङ्कलसँग जाऊ, अङ्कलले बाबा किनिदिनुहुन्छ अनि अहिले बाबा मम्मीलाई बोलाएर ल्याइदिनुहुन्छ।
सानो मान्छे आऊ ल। ल तिम्रो नाम के हो?
जान्छ के? छोरा हो, बाबु हो, नानी रहेछ।
तिम्रो नाम के हो? के नाम हो? हजुर, कतिखेर आइदिने यहाँ? हजुरलाई थाहा छ?
आमा पीडित भएर छोडेको त होइन भने।
ए सबै त्यस्तो नहुनु पर्छ है। बच्चा चाहिँ हिँड्दिन नि सक्छन् नि त घरमा।
भन्न खोजेको अब त्यस्तो हो भने त उठेर पीडितमा गर्न सकिन्छ नि त।
ल जाऊँ है।
भन्यो बाबाको नाम भन्यो।
धन्यवाद है, हजुरले फोन गर्नुभयो नि। हजुरको नाम के हो?
सुरेन्द्र परियार।
सुरेन्द्र परियार। अटो चलाउनुहुन्छ?
हजुर।
ल, एकदमै अटो चालक उहाँ दाइले मलाई खबर गर्नुभएको थियो। यतिखेर भरतपुर महानगरपालिका यो हाकिम चोकमा बस पार्कमा एकजना नानी, नानी त हो नि तिमी होइन? हो नि, नानी अल्पत्र अवस्थामा फेला परेकी छन्। परिवार आफ्ना आफन्तीहरू यदि आफ्नो बच्चा हराएर चिन्तामा हुनुहुन्छ, आफ्नो छोरी हराएर चिन्तामा हुनुहुन्छ भने हामीलाई खबर गर्न आग्रह गर्छु। पछिल्लो समय रोडमा चोकचोकमा यस्ता बालबच्चाहरू धेरै अल्पत्र अवस्थामा फेला परिरहेका छन्। यसको कारण के हो? सम्बन्धित परिवार जिम्मेवार बन्नु पर्यो पक्कै पनि। आज परिवारले बालबच्चा एकदमै रेखदेख गर्नुहोला। अहिले त केही भइदिएन, अब हामी लगायत राम्रो असल मान्छेहरूको हातमा यी नानी परिन्। यो याद बस पार्क हो, जस्तासुकै मान्छेहरू पनि हिँड्छन्, एउटा जसो नि मान्दै रहेछन्, एउटा नानी बोकेर हिँडिदिएको भए कसो के लाग्छ? त्यस कारणले आज एउटा सन्तान कति प्रिय चिज हो। त्यस कारणले यी नानीको परिवार छिटो सम्पर्कमा आउनुहोला। यो भन्दै गर्दा हजुरहरूलाई गाली गर्न खोज्या पनि होइन, जिम्मेवार बन्नुहोस्, भोलि हुने पीडा नपरोस्, सुखै होस् भन्ने हाम्रो कामना हो। र नानीले राम्रोसँग बताइदिएको भए म घर लाग्थेँ, हामीले हाम्रो अफिसमा लग्छौँ र केही बेरमा उहाँहरूको परिवार आफ्ना आफन्तलाई म सम्पर्कमा ल्याएर बुझाउने प्रयास गर्नेछु। र अरूले पनि कोही चोकमा कोही अल्पत्र अवस्थामा आए भने खबर गरौँ। सबभन्दा ठुलो कर्म मानवताको कर्म हो, सबैभन्दा ठुलो कर्म असल कर्म हो। आज एउटा नानीको लागि उहाँहरूले, यहाँका स्थानीयहरूले जुन एउटा प्रयास गर्नु हो, उहाँहरूलाई मनैदेखि धन्यवाद। उहाँहरूले ठुलो कर्म गर्नु हो। भगवान खोज्न मन्दिर जानु पर्दैन, आज भगवान उहाँहरू नै हो। त्यस कारण उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र फेरि पनि हजुर सबैलाई धन्यवाद है त। म यिनलाई लगिदिन्छु अनि बुझाइदिन्छु। उहाँलाई पनि धन्यवाद, अस्ति एकदमै सहयोग गर्नुभएको थियो। हजुर के भेट्टाएर बुझाउनु भएको थियो नि होइन र? पैसा भेट्टाएर बुझाउनु भएको थियो। उहाँ पनि इमान्दार एकदमै सहयोगी व्यक्ति हुनुहुन्छ है त। हस्, thank you, सबैलाई धन्यवाद। ल ल, हस् हस् हस्, ल ल है, thank you thank you.
हस्।
ल हिँड्नु हिँड्नु अब हजुर पनि। ल यता आउनु ल माथि।
अहिले यतिखेर हामीले भरतपुर हाकिम चोकमा यी नानीलाई अल्पत्र अवस्थामा फेला पारेका छौँ। यो म्यासेज, यो खबर सबैसम्म प्रवाह गरिदिन आग्रह गर्छु। अहिले हामीले हाम्रो अफिस ल्याइसकेका छौँ। म यिनी अल्पत्र अवस्थामा फेला परेकै ठाउँमा पुगेर त्यहाँ स्थानीयहरूले खबर गर्नुभयो, अटो चालक दाइले मलाई फोन गर्नुभयो, यस्तो यस्तो अवस्थामा एकजना नानी त्यहाँ अल्पत्र अवस्थामा छन्, हजुर आइदिनु पर्यो भनिसकेपछि हामी पुग्यौँ र यहाँ लिएर आएका छौँ। परिवार छिटो सम्पर्कमा आएर आफ्नो बच्चा लग्न आग्रह गर्छु। आज आफ्नो बच्चा हराउँदाको पीडामा परिवार हुनुहुन्छ होला, कति चिन्तामा हुनुहुन्छ होला। आज एकदमै गाह्रो छ। पछिल्लो समय धेरै बालबच्चाहरू अल्पत्र अवस्थामा फेला परिरहेका छन् र यी नानीलाई चिन्ने, यिनको परिवार, यिनका आफ्ना आफन्तीहरू कोही हुनुहुन्छ भने छिटो हाम्रो सम्पर्कमा आइदिनु होला। हाम्रो अफिस भरतपुर 24 कोटी होटल ग्लोबल अगाडि नोबल स्मार्ट क्लिनिकमाथि छ। यो भिडियो यति धेरै नेपालीसम्म प्रवाह गरिदिनुहोस्। म घटनास्थलमा पुगेको दृश्य यहाँ हजुरहरूलाई देखाएको छु, हेर्न पनि आग्रह गर्छु।